पत्रकार दिलभूषण पाठक काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। उनी विरुद्ध गत असार 16मा विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गतको कसुरमा साइबर ब्युरोले मुद्दा दर्ता गरेको थियो। उनी बिहान 9 बजे अदालत पुगेका हुन्। पाठकको आज बयान हुनेछ भने बयान सकिएपछि थुनछेक बहस समेत सुरु हुनेछ। साइबर ब्युरो 59 नाममा परेको जाहेरीका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले विद्युतीय कारोबार ऐन 2063को दफा 47को विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गरेको कसुरमा 1 लाख जरिवाना वा 5 वर्ष कैद वा दुवै सजायको माग दाबीसहित मुद्दा दायर गरिएको हो। निवेदकले आफ्नो तस्बिरका साथमा हिल्टनमा जयवीर देउबाको काङ्ग्रेस सभापति शेरबहादुर देउबा पुत्रको पैसा भन्ने शीर्षक राखी काठमाडौँ स्थित 5 तारे हिल्टन होटलमा साहिल अग्रवाल र दीपक भट्टको लगानी रहेको छ। निज दीपक भट्ट मार्फत जयवीर देउबा हिल्टन होटलमा जोडिएका छन्। उनी बिजनेस क्यानाडासम्म फैलिएको बताइन्छ भन्ने सामग्री प्रकाशन गरी आफू विरुद्ध घृणा द्वेष फैलाएर चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएका थिए।